नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको यो प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि अहिले हामीले विश्वभर एकसाथ सुनिरहनु भएको छ। साथै तपाईँले चाहेको समयमा यो कार्यक्रम शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ। आज हामीसँग Shukla city fresh house Shukla Gandaki 4 दुलेगौडाका सञ्चालक तीर्थराज गर्तौला हुनुहुन्छ। उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा पनि क्रियाशील हुनुहुन्छ। विशेष गरेर अहिले सिद्धार्थ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष पनि हुनुहुन्छ भने विभिन्न सामाजिक क्षेत्रमा उहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्दै यहाँसम्म आइपुग्नु भएको छ। आज हामी विशेष गरेर व्यापार व्यवसायको क्षेत्रमा बढी चर्चा गर्नेछौँ। आउनुहोस्, म कुराकानीलाई अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
नमस्कार। अब यहाँको त पहिला फार्म थियो होइन, कुखुरा पालन गर्नुहुन्थ्यो आफै बिक्री गर्दै, त्यो यात्राबाट अहिले चाहिँ बजारमै झरेर
थियो। हजुर हजुर हजुर
फ्रेस हाउससम्म आइपुग्नु भयो होइन।
हजुर
अलिकति अगाडि जाउँ, त्यसपछि हामी यसमा बजारमा टेकौँला होइन।
हजुर
यहाँको वार्ड नम्बर 3 मा टारमा होइन, फ्रेस हाउस भन्दा अगाडि यो आफै कृषक कुखुरा पालन बिक्री सबै गर्नुभयो।
हजुर हजुर गरियो।
कति वर्ष जति गर्नुभयो अनि त्यहाँबाट यहाँसम्मको यो यात्रालाई थोरै जोडौँ न।
लगभग 79 होइन
हजुर
69 सालमा चाहिँ स्थापना गरियो शुक्ला गण्डकी पोल्ट्री फार्म भनेर पार्टनरसिपमा दीपक सापकोटा र मैले।
हजुर
त्यसले चाहिँ सुरुवाती अवस्थामा चाहिँ एकदमै राम्रै भयो। राम्रो भइसकेपछि हामीले त्यति बेला अब जानिएन व्यवसाय कसरी गर्ने भन्ने कुरा जानिएन, सिर्फ किसानी हिसाबले मात्रै गरियो, व्यावसायिक हिसाबले गर्न जानिएन।
हजुर
कसरी अब पैसाको व्यवस्थापनदेखि लिएर हरेक कुरा व्यवस्थापन गर्न जानिएन। नजानेपछि बिचमा गएर एउटा अप्ठ्यारो अवस्था आयो, आएपछि छोड्न पर्ने अवस्था आयो।
हजुर। कति वर्ष जति गर्नुभयो त्यो?
हामीले 7 वर्ष जति गरियो त्यसलाई चाहिँ, 7 वर्ष गरियो जसो तसो धानेर।
ए हजुर, लामै समय हो है,
अनि फेरि तपाईँको चाहिँ यो ठुला व्यापारीहरूले चाहिँ तपाईँको बिचबिचमा चाहिँ यो बजारलाई चाहिँ तलमाथि गरिदिनाले चाहिँ एकदम अप्ठ्यारो अवस्था आयो।
तलमाथि गरिदिने। ए हजुर,
अब दानाको मूल्य बढ्दै गयो, गएपछि कुखुरा अन्डाको मूल्य घट्दै गएपछि अनि अप्ठ्यारो अवस्था आएपछि अब बन्दै गर्ने अवस्था भइसकेपछि
जस हामीले त्यो मासु भन्दा पनि कुखुराको अन्डा उत्पादनमा होइन गरिएको थियो।
हजुर अन्डा उत्पादन गरियो।
7 वर्षमा त पहिला दानाको मूल्य कति थियो, 7 वर्षपछि आउँदाखेरि कस्तो थियो अनि अन्डाको मूल्य बजार चाहिँ त्यो अलिकति भनिदिनुहोस् न।
यस्तो थियो तपाईँको चाहिँ सुरुवाती क्षणमा चाहिँ दानाको मूल्य 1900 थियो जम्मा।
हजुर, एक बोराको।
एक बोरा दानाको 1900 थियो। अन्डा हामीले 2300मा बेच्थ्यौँ। त्यो गर्दाखेरि एक कार्टुनमा 400-500 रुपियाँ फाइदा हुन्थ्यो।
ए ठिकै थियो त्यो बेलामा।
ठिकै थियो, सुरुमा राम्रो थियो। जब त्यसपछि 4 वर्षसम्म कन्टिन्यू राम्रै हुँदा हुँदै पछि एकैचोटि दानाको मूल्य 2600, 2800, 3200 हुँदा हुँदा 3800 पुग्यो।
ए हजुर,
अन्डाको मूल्य बढेन।
उही छ।
अन्डाको मूल्य उहीको उही भयो। भएपछि अझै अब होला नि भन्दै भन्दै धानियो, 2-4 वर्ष धान्दा धान्दै पनि भएन। नभएपछि अब यो ठुला व्यापारीहरूले आफै दाना उत्पादन गर्ने, आफै अन्डा उत्पादन गर्ने, अनि त्यो गरिसकेपछि उनीहरूले बजार हेरेर अब कहिले सस्तोमा फालिदिने, धेरै उत्पादन हुँदाखेरि, अनि त्यसरी हामी सानो किसानहरूलाई चाहिँ मारमा पार्ने अवस्था आयो। मैले यसको विषयमा चाहिँ चितवनतिर गएर पनि अवलोकन गर्दाखेरि मिनिमम त्यस्तै 25-30 हजारसम्म पाल्ने किसान पनि विस्थापित भयो कि।
ए त्यति धेरै।
त्यति धेरै त्यसलाई त्यो धेरै मान्दै मान्दा रहन्छ नि त्यसलाई चाहिँ कि तपाईँको चाहिँ उहाँ त 50,000 लाख पाल्ने चितवनमा चाहिँ, अनि तिनीहरूले चाहिँ सानो, हामी त तपाईँको 6-7 हजार पालियो जम्मा। त्यो पाल्दाखेरि चाहिँ त्यो बजारलाई चाहिँ हामीले धान्न सकिएन कि तपाईँको चाहिँ मूल्यको हिसाबले। पछि गएर तपाईँले हामीले चाहिँ यस्तो अवस्था आयो कि त्यही बेला कोरोना पनि भयो। कोरोनामा पनि तपाईँको चाहिँ धेरैजसो अन्डा नष्ट गर्नु पऱ्यो हामीले।
ए हजुर,
त्यति बेला पनि अप्ठ्यारो अवस्था आयो। अनि पछि एउटा एक कार्टुनको अन्डाको हामीले 1600-1700मा बेच्नुपर्ने अवस्था आइदियो कि, झन् घटेर त्यस्तो भइदियो।
झन् है
अनि भएपछि 3800 पुग्यो।
उता दानाको मूल्य वृद्धि छ,
अनि त्यहाँबाट सकिन्न भनेर अनि त्यहाँबाट छोडियो भनौँ, जस्तो छोडियो।
त्यो फर्मलाई चाहिँ अब नसकिने भएपछि।
त्यो सँगसँगै जस्तो अब बन्द गर्ने अवस्था हुन लाग्यो भनेपछि चाहिँ मैले चाहिँ फ्रेस हाउस खोल्न पऱ्यो। अब यत्तिकै छोड्न त भएन। फ्रेस हाउस खोलेर अन्डा चाहिँ बेचेँ।
आफ्नो बन्द भए पनि मैले यहीँ छिमेकी हाम्रो विशाल पोल्ट्रीबाट उहाँसँग समन्वय गरेर अन्डा ल्याएर बेचेँ।
ए हजुर
लगतै मासु पनि बेच्न थालेको चाहिँ अहिले 6 वर्ष जति भयो।
हजुर,
त्यसपछि अब बजारमै झर्नु पर्यो, घर अगाडि नै बेचिराखेको थिएँ कवासेमा। पछि चाहिँ बजार झरेरै अब अलिकति विस्तृत हौँ न भनेर चाहिँ शुक्ला सिटी नाम राखेर चाहिँ अहिले गरेको राजमार्गमै मुख्य बजारमा 2 वर्ष जति भयो।
राजमार्गमै भनौँ न होइन, बजार मुख्य बजारमा आइपुग्नु भयो। एउटा जस्तो अब यो 2 वर्ष बढी भयो होइन, बजारमै आएर मासु र अन्डा बिक्री गर्न थालेको, पहिला उत्पादन गर्नुहुन्थ्यो होइन, यसरी नै बेचिदिनुहोस् न भनेर तपाईँहरू जानु पर्थ्यो होइन फ्रेस हाउसमा, यो थियो।
हजुर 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 हजुर।
खास तारतम्य चाहिँ कहाँ नमिल्दो रहेछ किसानलाई? एउटा चाहिँ ठुलो व्यापारीको होइन असर रहेछ, अर्को चाहिँ तपाईँले के देख्नुभयो समस्या त्यो माथिको र तलको यो अहिले हामी भिन्नता छुट्याउँदाखेरि या समस्या के रहेछ कहाँनिर?
यसमा चाहिँ मेन समस्या भनेको मलाई चाहिँ बिचौलिया नै लाग्यो है।
ए हजुर,
त्यो चाहिँ यसको लागि चाहिँ अब हाम्रो स्थानीय सरकारले ध्यान दिन पर्ने देख्छु म। मैले करिब करिब 7-8 वर्षको अनुभव, म तपाईँको जिल्लाको सचिव पनि भएँ त्यति बेला होइन, अन्डा व्यवसायीको।
ए हजुर,
त्यति बेला म सबै शुक्ला गण्डकीको डाटा कलेक्सन गर्थेँ।
ए
जुन बेला हामीले अन्डा उत्पादन गर्दाखेरि हाम्रो शुक्ला गण्डकी भरिमा जम्मा 4500 अन्डा उत्पादन हुन्थ्यो शुक्ला गण्डकी भरिमा। जब त्यो 4-5 वर्ष पछाडि फेरि यति धेरै मान्छे त्यसमा आबद्ध भयो कि पछि लगभग लगभग 40-45 हजार अन्डा उत्पादन हुन थाल्यो कि, यति धेरै एकैचोटि एक दिनमा त्यत्रो उत्पादन हुन थालेपछि अनि त्यसपछि अब बजार त्यही सानो बजार भयो।
त्यति धेरै एक दिनमा? हजुर,
त्यो भइसकेपछि अनि तपाईँको बिचौलिया कस्तो भन्दाखेरि अब हामी उत्पादन गऱ्यौँ, हामी डाइरेक्ट बजारसम्म पुग्न नसक्ने, अनि बिचौलियाले अब त्यो सप्लायर्सहरूले लिएर जाने, हामीसँग एकदम कम मूल्यमा उठाउने, बजारमा लगेर चाहिँ महँगोमा बेच्ने। त्यो हामीले डाइरेक्ट बेच्न सक्थ्यौँ भने र हरेक किसानले डाइरेक्ट त्यसरी चाहिँ व्यापारीसँग डाइरेक्ट टच भएर बेच्न सक्ने अवस्था हुन्छ भन्ने भयो भने किसानहरू विस्थापित हुनुपर्ने छैन कि।
त्यो जेसुकै कुरामा होस् होइन।
जेसुकै कुरामा त त्यो यसमा मात्रै होइन कि हरेक पक्षमा यसमा चाहिँ सरकारले होइन तपाईँको चाहिँ एकदमै ध्यान दिएर।
हजुर, यो त अन्डाको कुरा भयो, अब मासुमा पनि त त्यही होला होइन?
मासु पनि सेम हो नि तपाईँको चाहिँ उताबाट अब हामीलाई थाहा हुँदैन किसानसित र अब तपाईँको अहिले त म व्यापारी भएँ होइन, अब बिचौलियाले ल्याएर अब सप्लायर्सले भनौँ न, बिचौलिया भन्दा नि अलिक नमिठो सुनिन सक्छ, तपाईँको सप्लायर्सले अब उहाँबाट कुखुरा उठाएर उहाँ कति मूल्य तिर्नुहुन्छ, हामीसँग ल्याएर फ्याँक्ने मूल्य, अब फेरि हामीले बजारमा फेरि तपाईँको त्यसलाई ग्राहकको उस अनुसारले चाहिँ दिँदाखेरि त्यो बिचमा खाने मार्जिन चाहिँ अलिक धेरै देखेँ कि मैले चाहिँ।
हजुर, थोरै समयमा उनीहरूले धेरै चाहिँ फाइदा लिने, हामी चाहिँ उत्पादनमा पर्खिनु पर्ने होइन, जस्तो कुखुरा पालन 45-50 दिन कुर्नु पर्यो, अन्डा पनि त नियमित होइन कुरिराख्नु पर्यो, तर त्यही होइन हामीले थुपारेको, हामीले चाहिँ जम्मा गरेको ल्याएर एक दिनमै
धेरै फाइदा हो कुर्नु पर्यो, कुर्न पर्यो। एक दिनमै उनीहरू चाहिँ लाखौँ भनौँ न, क्वान्टिटीमा गर्दाखेरि त लाखौँमा जाने भयो, एकदमै ठुलो असर हो त्यो त।
एउटा असर त्यो पनि देखियो। हजुर
त्यसको लागि चाहिँ अब हाम्रो शुक्ला गण्डकीमा तपाईँको चाहिँ यो हाट बजारको कुरा चलिरहेको छ नि, हो त्यसलाई चाहिँ एकदमै चाँडै व्यवस्थापन गर्नुपर्छ।
हजुर, जस्तो अब कुखुराको अन्डा उत्पादन तपाईँले गरिराखेको भए होइन, अन्डा मात्रै एउटा सटरमा या हाट बजारमा लगेर बिक्री गर्न सकिन्थ्यो एउटा होइन, बिचौलियालाई उसले जति भनेको छ त्यही मूल्यमा फाल्न त पर्थेन होइन,
हो सकिन्थ्यो, हो पर्थेन भने नि मैले 1300 1700मा फाल्नु पऱ्यो कि अन्डा। अब अन्डा थुप्रिन्छ, अब बढी उत्पादन हुन थाल्यो, अब बजार बिग्रिन जान्छ, आयु छैन त्यसको।
यता बिग्रिँदै जान्छ अन्डा समयमा बिक्री नगर्ने हो भने
तपाईँको चाहिँ सामान्य 21 दिनदेखि 35 दिन जाडो गर्मीको अन्तरमा, गर्मीमा 21 दिन, जाडोमा 35 दिनसम्म उपयोग गर्न मिल्छ। तर त्यो डाइरेक्ट टच नभएको कारणले गर्दा सबभन्दा समस्या चाहिँ किसानीहरू मारमा छ।
मारमा छन्। अब अहिलेको कुरा गरौँ न, अब अहिले तपाईँले चाहिँ मानौ किसानबाटै खरिद गर्नुहुन्छ या सप्लायर्स, अघि भने जस्तै बिचौलिया प्रयोग नगरौँ त्यो शब्द, अहिलेको कस्तो छ? अहिले पनि किसानहरू मारमै छन्, कस्तो छ?
मारमै छ।
तपाईँले त अब प्रत्यक्ष रूपमा रियलाइज अहिले पनि गर्न पाउनु भएको छ, किनकि होइन त्यो खरिद गरेर तपाईँले बिक्री काम उपभोक्ताको बिचमा पुर्याइरहनु भएको छ, अहिले कस्तो छ?
हजुर अहिले पनि त्यही नै हो। तपाईँको चाहिँ के अरे मैले नै अहिले सप्लायरसितै भर पर्नुपर्ने हुन्छ, किन हो त्यो हुन्छ कि कहीँ कहीँ कहिलेकाहीँ चाहिँ अब 100-200 कुखुरा हुँदाखेरि चाहिँ सहयोग गर्ने कुराहरू हुन्छ, तर क्वान्टिटीमा गर्दाखेरि अब कहिलेकाहीँ सर्टेज हुन्छ, सधैँ एकनास हुँदैन बजार।
किनकि किसानले फेरि पुर्याउन सक्दैन होला, एउटा समस्या।
सर्टेज हुँदाखेरि चाहिँ अब हामीलाई किसानले सप्लायर चाहिँ दिँदैन कि फेरि सर्टेज हुँदाखेरि त नदिने भएपछि त फेरि उनीहरूकै भर पर्नुपर्ने हुन्छ कि फेरि हामी फेरि। अनि त्यो भएको भएर यो यसरी नै चलिरहेछ भन्ने जस्तो भयो कि यसमा अब एउटा चाहिँ सम्बन्धित निकायको निगरानी नपुगेको भन्छु म यसलाई चाहिँ।
हजुर, अब अहिले यो शुक्ला सिटी फ्रेस हाउस होइन, मार्फत चाहिँ अन्डा सँगसँगै मासु होइन, कुखुराको मासु, खसीको मासु।
हजुर खसीको मासु, कुखुराको मासु, अन्डा, म फ्रोजन ससेज, मोमो, यो आइटमहरू बेच्छु।
ए हजुर, सबै चाहिँ ग्राहकहरू बिचमा पुर्याइरहनु भएको छ।
हजुर, कर्मचारी छन्, हामी लगभग कर्मचारी 4 जना, मसित 5 जना छौँ हामी।
कर्मचारी पनि छन्? ए हजुर। ए जस्तो कुखुराको कुरा त अब होइन भइहाल्यो, खसी चाहिँ कहाँबाट आउँछ, कसरी काट्ने गर्नुहुन्छ?
हजुर। खसी यो सुरु सुरु अवस्थामा चाहिँ मलाई त गाह्रै भयो होइन।
हजुर।
सुरु अवस्थामा चाहिँ म कुखुरामा चाहिँ अलिकति अब जानकार थिएँ, खसीको विषयमा त्यति थिइनँ। नहुँदाखेरि बिस्तारै बुझ्दै जाँदाखेरि यता भिमातिर साइडबाट चाहिँ 2-3 जना चाहिँ त्यो कृषकहरूबाट उठाएर लिएर आएर यसरी चाहिँ फ्रेस हाउसमा ल्याइदिने चाहिँ हुनुहुँदो रहेछ 2-4 जना।
ए हजुर।
उहाँहरूसित कन्ट्याक्ट गरेँ। गरिसकेपछि अहिले चाहिँ तपाईँको साना साना किसानलेहरू पनि मैले फेसबुक पेजबाट पनि आह्वान गरिरहेको हुन्छु, तपाईँहरूसित खसी छ भने ल्याउनुहोस्, हामी लिन्छौँ भनेर। उहाँहरूले पनि डोराउँदै लिएर आउनुहुन्छ, एउटा दुइटा डोराउँदै पनि ल्याउनुहुन्छ र धेरै मात्रामा चाहिँदा उता खबर गर्छु।
ए एउटा दुईवटा ल्याएर आउनुहुन्छ?
अहिले त्यति धेरै गाह्रो अवस्था चाहिँ छैन, अहिलेलाई चाहिँ सहजै छ।
जे होस् हाम्रै स्थानीय उत्पादन वरिपरिकै खसी चाहिँ।
एकदमै एकदमै मैले चाहिँ लोकल बाहेक अब पहिला पहिला पनि भन्ने कुरा थियो नि त, चलन थियो कहाँको खसी हो भन्ने कुरामा।
हजुर
अहिले चाहिँ ग्यारेन्टीका साथ मैले यहीँको लोकल खसी हो, तपाईँ एकचोटि चाहिँ टेस्ट गर्नुहोस्, टेस्ट गरिसकेपछि तपाईँ बारम्बार फर्केर यहीँ आउनुहुन्छ भन्ने तरिकाले एकदम कम्प्रोमाइज नगरिकन मैले त्यसरी खसी बेचिराखेको छु।
हजुर हजुर। आज हामीसँग हुनुहुन्छ Tirthraj Gartaula, Shukla city fresh house, Shukla Gandaki 4 दुलेगौँडामा छ यसका सञ्चालक। विशेष गरेर अहिले पछिल्लो समयमा मासुप्रति रुचि हुने होइन उपभोक्ताहरू चाहिँ कस्तो छ, के पाउनुभयो तपाईँले?
मासु चाहिँ कस्तो छ भन्दाखेरि खसीको मासुमा चाहिँ मैले अहिले बजारमा चाहिँ भनौँ न बजारका एउटा हिसाबले धनाढ्य भनौँ न, उहाँहरूले चाहिँ एकदम खसीको मात्रा कम खाने देखेँ मैले चाहिँ।
हजुर। ए हजुर।
मेरो चाहिँ अहिले यो 2 वर्षको अन्तरालमा मैले देखेको कुराहरू चाहिँ एउटा कुरो त उहाँहरू अब बिरामी पनि होइन, खसीको मासु कति नखाने, बढी मात्रामा चाहिँ दिनभरि काम गर्नेले नै बढी खाएको देखिरहेको छु मैले चाहिँ खसीको मात्रामा चाहिँ।
ए हजुर। हजुर। ए हजुर।
कुखुरा तपाईँको चाहिँ एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि सस्तो कहाँ छ भन्ने चाहिँ मान्छेलाई चाहिँ हुँदो रहेछ त्यो चाहिँ।
ए
एउटा कतिपय ग्राहकहरू चाहिँ तपाईँको क्वालिटी होइन, तपाईँको चाहिँ सरसफाइ, अब म चाहिँ एकदमै त्यहीँ बसेर एकदमै सरसफाइ र क्वालिटीमा म एकदम कम्प्रोमाइज नगर्ने, कहीँ कहीँ कति ग्राहकहरू चाहिँ सस्तो कहाँ पाइन्छ भन्ने चाहिँ हुँदो रहेछ क्या।
हजुर।
त्यो चाहिँ तपाईँको त्यसको लागि चाहिँ तपाईँको उहाँले चाहिँ 10 रुपियाँ सस्तो छ भने 20 रुपियाँको पेट्रोल खर्च गरेर पनि त्यो ठाउँमा पुग्ने कि, त्यो चाहिँ मैले देखेँ अहिले बिचमा चाहिँ। तर मेरोमा चाहिँ त्यस्तो ग्राहक चाहिँ घटेको चाहिँ देखेँ अहिलेसम्म, त्यस्तो उस भएको छैन होइन। जुन रेसियोमा हो त्यो रेसियोमा चाहिँ तपाईँको चाहिँ कुखुराको मासु एउटा रेसियो छ, खसीको पनि लगभग, खसीको अहिले चाहिँ जाडोले गर्दा वृद्धि भइरहेछ खसीको मासुमा चाहिँ।
ए हजुर।
के अरे कुखुराको चाहिँ लगभग एउटै रेसियो छ, एउटै रेसियोमा गएर
हजुर। त्यो गर्मी या जाडोमा मासुको होइन बिक्री तलमाथि हुन्छ?
थोरै थोरै चाहिँ हुन्छ, तर चाहिँ चाडबाडमा त छुट्टै भइहाल्यो।
हजुर।
जाडो गर्मीमा चाहिँ थोरै चाहिँ फरक पर्छ, त्यो खसीमा फरक पर्छ, कुखुरामा चाहिँ खासै फरक पर्दैन, खसीमा चाहिँ फरक परेको देखेको छु मैले चाहिँ, जाडोमा अलि बढी जान्छ।
अब ग्राहकहरू त होइन सेरोफेरोकै हुने भए।
हजुर। सेरोफेरो यहाँ तपाईँको चाहिँ मेरोमा अहिले पारीतिरको अब ग्राहकहरू पनि राम्रै हुनुहुन्छ र अहिले बेलचौतारादेखिको ग्राहकहरू चाहिँ आउनुहुन्छ कि बढी मात्रामा मैले अहिले बेलचौताराको देख्छु, अनि गाछेपानी कोत्रेसम्म अनि यता पारी पुणीसम्म पनि आएको देख्छु होइन। वरिपरिको त भइहाल्नु भयो, वरिपरिको त आइरहनु नै हुन्छ।
अब फर्म सञ्चालन गर्दा पनि त होइन त्यो दिनरात खटिनु पर्थ्यो होइन, कुखुरा मरेछन् कि झगडा गरेका छन् कि होइन, पानी दानाका कुराहरू नियमित होइन उनीहरूलाई सेवा दिइरहनु पर्थ्यो, स्याहार सुसार गरिरहनु पर्थ्यो।
हो,
यो पेसा पनि त होइन बिहान चाँडै नै उठेर होइन काम सुरुवात हुन्छ।
यो पनि सेम नै सेम हो।
कति बजी उठ्नुपर्छ बिहान?
यो अहिले चाहिँ स्टाफहरू भएको भएर मैले चाहिँ त्यहाँ म्यानेजमेन्ट छ सबैको, तिम्रो काम यो, तिम्रो काम यो भन्ने कुरा। अब कोही चाहिँ तपाईँको चाहिँ 4 बजे उठेर काम गरेर त्यसपछि रेस्ट टाइम हुन्छ होइन।
ए हजुर।
म चाहिँ अहिले पसलमा चाहिँ 6:30 बजेदेखि 7 बजीभित्र पुग्छु।
ए हजुर।
त्यस्तै कहिलेकाहीँ अब ठुलो अर्डर आउँदाखेरि त हामी रातभरि पनि खटिन्छौँ सबैजना।
ए जस्तो होइन विवाह व्रतबन्ध या कसैको केही छ भने अलि ठुलो परिमाणमा।
हो हो, ठुलो परिमाणमा अर्डर आउँदाखेरि जे होस् 100 किलोसम्म त भाइहरूले म्यानेज गर्छन्, त्यसपछि त्यहाँभन्दा माथिको चाहिँ आयो भने चाहिँ म नि गएर खटिन्छु। मैले काटेको भिडियोहरू पनि मेरो पेजबाट पोस्ट गरिराखेकै हुन्छु, करिब करिब 3-4 घन्टा ननस्टप मैले काटिराखेको पनि हुन्छु।
हजुर।
त्यस्तो अवस्थामा चाहिँ नत्र अरू बेलामा चाहिँ अब बिहान हामीले चाहिँ पसल चाहिँ 6 बजे खोल्छौँ र बेलुका 9 बजीसम्म सेवा दिन्छौँ अहिले चाहिँ।
ए हजुर।
तपाईँको चाहिँ यो अहिले तिजबाट गएको तिजबाट चाहिँ पहिला चाहिँ हामी 6 to 8 थियो, अहिले चाहिँ 6 to 9 गरेछौँ। बेलुका पनि तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि 8 बजे बन्द गर्ने पसलहरूले उहाँहरूले पनि तपाईँको चाहिँ हामी 8 बजे बन्द गर्छौँ, म घर जाँदाखेरि मासु लिएर जानु पऱ्यो भन्ने ग्राहक अलिकति हुनुभएको भएर 8 बजेपछि पनि आउनुहुन्छ लगभग अलिअलि ग्राहक, त्यसले गर्दा 9 बजीसम्म सेवा दिन्छौँ हामीले अहिले चाहिँ।
ए हजुर। ए अब मासु स्वास्थ्यको लागि होइन खाइराख्नु पर्ने हो होइन, अन्डा मासु होइन पोषणको लागि नि पनि यो खानुपर्छ। यहाँले भन्नुभयो सरसफाइ महत्त्वपूर्ण पाटो हो।
एकदम।
अब यो अलिकति होइन सरसफाइमा जति गर्छु भन्दा पनि फोहोर हुने होइन भनौँ न क्षेत्र हो होइन, यसलाई चाहिँ कसरी गर्नु भएको छ यसलाई चाहिँ भनौँ न सरसफाइको पाटोलाई?
हो हो। मैले चाहिँ सरसफाइको लागि चाहिँ तपाईँको जब ठुलो अर्डर आउँदाखेरि हो अलिक बढी फोहोर हुन्छ कि भन्ने डर लाग्ने होइन। म चाहिँ एकदम
हजुर, यो मेसिनले गरिन्छ या हातले के छ हाम्रो भनौँ न?
सबै हातले के अरे ऊ कुखुराहरू बनाउनको लागि त मेसिनले बनाइन्छ के अरे, अरू
हजुर, भुत्लाहरू फाल्ने काम चाहिँ मेसिनले गर्छ होइन?
गर्छ, अरू सरसफाइ चाहिँ सबै हातले गरिन्छ। जस फ्रेस हाउसको अगाडि उसमा पनि तपाईँको सबभन्दा मेन भनेको सरसफाइ नै लाग्छ मलाई। म आफू पनि एकदमै सरसफाइ हुन मन लाग्ने मान्छे, त्यसले गर्दाखेरि मेरो लागि चाहिँ त्यो व्यवसाय एकदम ठिक लाग्छ कि अहिलेलाई। सरसफाइमा चाहिँ म कति पनि कम्प्रोमाइज गर्दिनँ। फ्रेस हाउस भनेपछि फ्रेस हुनु पऱ्यो भन्ने मान्यता राख्छु।
ए हजुर।
तपाईँको चाहिँ त्यहाँ अब एउटा एकजना चाहिँ ननस्टप त्यो उसले सरसफाइ नै गर्ने हो कि त्यहाँ तपाईँको भित्रदेखि बाहिरसम्म सरसफाइ हुनुपर्छ भन्ने तरिकाले सरसफाइ र गुणस्तरमा चाहिँ एकदमै कटिबद्ध भएर लागिरहेको छु।
अब यो हतियार चलाउनु पर्ने ठाउँ हो होइन, अब काट्ने चिज अलि दरिलो चाहियो, लाग्ने चाहियो होइन, कहिलेकाहीँ त्यसो हात काट्ने भनौँ न गर्दाखेरि त्यो भइरहन्छ, कस्तो हुन्छ अलिकति यो भनौँ न?
हजुर हजुर। हो, एउटा एक्सिडेन्ट चाहिँ भएछ मेरै भाइको चाहिँ तपाईँको किमा बनाउने मेसिनमा चाहिँ त्यो माथिबाट हाल्न पर्ने एउटा चाहिँ समातेर राख्ने कुरा हुन्छ, उसले चाहिँ हतारमा चाहिँ उम्ला हालेर उम्ला अलिकति काटेको पनि छ, त्यो पनि भयो एकचोटि।
हजुर हजुर। ए ए हजुर हजुर।
अरू चाहिँ त्यस्तो मैले फेरि तपाईँको नयाँ मान्छे आयो भने पनि तपाईँको नसिकाइकन डाइरेक्ट अगाडि फेसमा लान्न, तपाईँको 3 महिनासम्म सिकाइसकेपछि नयाँ मान्छे आयो भने मसँग पर्फेक्ट हुन्छ कि, त्यसपछि बल्ल तपाईँको चाहिँ अब यसरी काट्नुपर्छ भन्ने हुँदा हुँदैन कहिलेकाहीँ झुकिन्छ, हात हतियारको केस हो होइन, तपाईँको त्यसमा चाहिँ झुकिन्छ।
ए हजुर।
तर चाहिँ त्यस्तो धेरै घटना, त्यस्तो घटना भएको छैन। त्यो एउटा चाहिँ अविस्मरणीय घटना चाहिँ मेरो भाइको सानीमाको छोराको चाहिँ अलिकति उम्ला चाहिँ काटिएको छ त्यति बेला चाहिँ, नत्र अरू त्यस्तो घटना चाहिँ भएको छैन।
ए हजुर। यो पनि मासुको पिस पनि होइन, पिस पनि मिलाउनु पर्छ होइन, यो त
मासु पिस नै मिलाउनु पर्यो, मिलाउनु पर्यो सबै। त्यसलाई चाहिँ त्यो भएन, त्यो पनि मान्छेले हेरिराखेकै हुन्छन्, कस्टमरले हेरिराखेकै हुन्छन् कस्तो पिस गरेछ, कसरी काटेछ।
मासु मात्रै भएर भएन।
अब प्रायः कति ठाउँमा त मैले चाहिँ कति फ्रेस हाउसमा त यता डोको पनि त्यहीँ बेचेछ, अरू कुरा पनि त्यहीँ बेचेछ, फ्रेस हाउस पनि त्यहीँ छ। ती कुराहरू धेरै देखेको छु कि मैले बजारमा पनि करिब सयौँ पसलहरू छन् मासुका।
हजुर
हामी चाहिँ मास्क अनिवार्य प्रयोग गर्छौँ, टोपी, एप्रोन होइन। तपाईँको चाहिँ ग्राहकले हेर्दाखेरि पनि है यहाँ चाहिँ सफा र शुद्ध छ भन्ने तरिकाको चाहिँ एउटा चाहिँ वातावरण निर्माण गरिराखेका छौँ कि।
हजुर। कुखुरा काट्दाखेरि त मासु करिब करिब उस्तै हुने भयो होइन, तर खसीको काट्दाखेरि पनि होइन सबै पाटो मिलाएर दिनुपर्छ होइन?
हजुर, हो एकदमै सबै। अब त्यो एक ठाउँको मात्रै कोही कोही त त्यस्तो हुनुहुन्छ कि तपाईँको चाहिँ मलाई चाहिँ जसले पनि राम्रै मासु भन्ने हो कि होइन, हामीले
हजुर, राम्रै मासु मात्रै दिने भने त फेरि हड्डी मात्रै बाँकी रहन्छ होइन?
नराम्रो मासु त बेचौँ भन्ने नै हुँदैन होइन, सबै राम्रै लाग्छ हामीलाई चाहिँ। त्यो मिलाएर दिँदाखेरि चाहिँ सबै पर्दाखेरि राम्रो, अलिकति नराम्रो त पर्न सक्ला होइन, हड्डीलाई नराम्रो भनिन्छ, नराम्रो त के नराम्रो हुने हो मासु त होइन, हड्डीलाई नराम्रो भनिन्छ। त्यो मिलाएर दिँदाखेरि कोही कोही चाहिँ मलाई साप्राको मात्रै राम्रो मासु हालिदिनुहोस्, अब कुखुराको लाँदा छातीको मात्रै हालिदिनुहोस् भन्ने छ। त्यसको लागि पनि मैले रेटहरू चाहिँ अलग अलग तरिकाले राखिदिएको छु कि तपाईँले यो मात्रै चाहिन्छ भन्ने छ भने यसरी लैजानुहोस् भन्ने तरिका, रेट पनि फरक छ अलिकति, कुखुराकोमा चाहिँ खसीकोमा चाहिँ खासै फरक छैन।
ए हजुर
तपाईँको चाहिँ अब ग्राहकले चाहे अनुसारले हामीले सेवा दिइरहेका छौँ। अब ग्राहक सन्तुष्टि नै हुनुहुन्छ लाग्छ अहिले चाहिँ होइन। जस अब ग्राहकको फ्लो हेर्दाखेरि करिब करिब एउटा रेसियोमा मेरो चाहिँ अहिले चाहिँ दिनमा 150 ग्राहक भनौँ न, त्यति ग्राहक चाहिँ को फ्लो छ, त्यति चाहिँ सेवा दिइरहेको छु डेली।
हजुर, सेवा दिइरहनु भएको छ तपाईँले। यो भनौँ न जस्तो हामी अहिले आर्थिक मन्दीको कुरा गर्छौँ होइन, व्यापार व्यवसाय त्यति छैन भन्ने गर्छौँ।
हजुर,
हुन त यो अब नियमित उपभोग गर्ने चिज पनि हो होइन, नियमित नगरे पनि केही दिनको फरकमा हप्ता दिनमा चाहिँ खानुपर्छ भन्ने एक किसिमको मानसिकता छ हामी नेपालीहरूमा।
हो
भनौँ न केही 3-4 वर्ष अगाडि, तपाईँ 2 वर्षभन्दा अगाडि र अहिलेमा त्यस्तो व्यापार व्यवसायमा केही भिन्नता पाउनु भएको छ होइन, त्यो भनौँ मान्छेको क्रय शक्ति नै किन्ने क्षमता नै कम भएको त्यस्तो महसुस गर्नुभएको छ?
त्यस्तो कुखुराकोमा त्यति धेरै चाहिँ लाग्दैन होइन।
हजुर
खसीकोमा चाहिँ अलिकति अब तपाईँको चाहिँ खसी खासमा चाहिँ अब प्रायः काट्दैनन् नि।
हजुर।
अब शुक्ला गण्डकीमा दुई चारवटा पसलले बाहेक खसीको मासु बेच्दैनन् र यसलाई बेच्न गाह्रो छ कि तपाईँको यसलाई चाहिँ अब किसानसित टच भएर लिएर आएर त्यसलाई र तपाईँको चाहिँ आजै बिक्यो भने त ठिक छ, बिकेन भने तपाईँको चाहिँ आज बेलुका फ्रिजमा राखेर राखेर भोलि निकाल्दाखेरि तपाईँको 1.5 किलो घटेको हुन्छ कि, घट्छ पुरै एउटा खसीमा 1.5 किलो घट्छ।
ए घट्छ। हजुर
त्यो भनेको त 1500-1600 रुपियाँ जान्छ नि त। तपाईँको चाहिँ हिजोको दिनमा मैले स्टार्टिङ गर्ने बेलामा चाहिँ दुलेगौँडामा आएर एउटा रिस्क लिएको हो मैले। तपाईँको आजभन्दा 2 वर्ष अगाडि कस्तो थियो मन्दीको अवस्थामा दिनकै दुई चारवटा सटर बन्द, यहाँ शुक्ला गण्डकी पनि थिए, पोखरा झन् तपाईँको दिनमा 4-5वटा सटर बन्द भएको अवस्था थियो।
हजुर।
त्यस्तो बेलामा पनि मैले चाहिँ एउटा म सामाजिक क्षेत्रहरूमा पनि आबद्ध भएको भएर त्यता टच भएको कारणले गर्दाखेरि मसँग चाहिँ अब म एउटा के अरे सबभन्दा चाहिँ म विश्वास दिलाउन चाहन्छु कि आफू चाहिँ होइन इमान्दारीको हिसाबले मैले चाहिँ इमान्दारी तरिकाले काम गरेँ भने भोलिको दिनमा ग्राहकले त पक्कै साथ दिनुहुन्छ भन्ने हिसाबले इमान्दारीलाई लिएर अगाडि बढेँ। त्यस्तो अवस्थामा राख्दाखेरि मैले 7 महिनासम्म चाहिँ मलाई गाह्रो थियो सुरुमा।
ए
7 महिनासम्म चाहिँ एउटा अब कसरी जाने त नि, यत्रो अब दुलेगौँडामा ठुल्ठुला पसलहरू मासु पसलहरू हुँदाहुँदै यस्तोमा गएर छिर्दाखेरि मलाई केले साथ दियो भन्दाखेरि एउटा कुरो मैले हरेक चिज राखिदिएँ कि, जस्तै अब घरमा मात्रै होइन होटलमा बढी जान्छ नि त फ्रेस हाउसको चिजहरू, जस्तै खसीको मासु, अन्डा, ससेज, मोमो सबै कुरा राखेको पसल चाहिँ दुलेगौँडा थिएन।
ए हजुर
फ्रेस हाउस मध्येमा सबै कुरा भएका थिएनन्। नभएपछि मलाई यसले चाहिँ प्लस पोइन्ट गर्छ है। हिजो अन्डा उत्पादन गरियो, आज पनि मैले अब त्यो पहिला पहिला भन्ने चलन चितवनको अन्डा पुरानो हुन्छ होइन, त्यो धेरै समय हुँदैन, ती कुराहरूलाई पनि मैले यहीँको अन्डा बेचेर ग्राहकलाई चाहिँ एउटा सन्तुष्टि बनाएँ र अगाडि बढेँ। मासुको हिसाबमा चाहिँ तपाईँको चाहिँ मासु त तपाईँको अहिले त डेली तपाईँको चाहिँ भान्सामा पाकेकै हुन्छ, बिहान पाकेन भने बेलुका पाक्छ प्रायःको। नो मिट नो it भन्ने चलन छ अहिले अझै, त्यो पनि सुन्छु कि म, त्यो छ।
हजुर
त्यसले गर्दाखेरि मासु त एकदमै यो चाहिँ दैनिक चाहिने नै अवस्था भइसक्यो, यसलाई चाहिँ त्यसरी नै अगाडि बढिराखिएको छ।
हजुर। अब यहाँ सामाजिक क्षेत्रमा अलिक क्रियाशील हुनुहुन्छ होइन, अहिले सिद्धार्थ सहकारीको त अध्यक्ष नै हुनुहुन्छ।
हजुर हजुर,
अध्यक्ष नेतृत्व लिएपछि झन् जिम्मेवारी बढी हुन्छ।
एकदमै।
विभिन्न टोल विकास संस्था हुँदै नेतृत्व गर्दै यहाँसम्म आइरहनु भएको, सामाजिक क्षेत्रमा पनि क्रियाशील जानु पर्ने, त्यो तारतम्य चाहिँ कसरी मिलाउनुहुन्छ भनौँ न?
त्यो एउटा कुरो त सिद्धार्थ सहकारीमा म स्टार्टिङबाटै भएँ, तपाईँको चाहिँ आजभन्दा 12 वर्ष पहिलाबाटै तदर्थ समिति हुँदै अब बुझ्दै बुझ्दै जाँदाखेरि अब त्यसमा नेतृत्व गरौँ भन्ने त थियो, तर समय चाहिँ आइसकेको थिएन जस्तो लाग्थ्यो।
हजुर
त्यहाँ अब त्यस्तै अवस्था आयो कि संस्थामा अवस्था त्यस्तै आयो र कसैले नेतृत्व गर्ने अगाडि नसरिराख्दाखेरि बाहिरको मान्छे लिएर आएर नेतृत्व दिने भन्ने कुरा भयो। भइसकेपछि होइन नसकिने त होइन नि त, सदस्यहरूले पनि चाहेका छन्। हिजो भोटिङ पनि भयो, शुक्ला गण्डकीमा अनौठो पनि भयो, सहकारीमा चाहिँ चुनाव भयो, चुनाव भएर चुनावमा भोटिङ पनि भएर मैले चाहिँ राम्रै भोट अन्तरले जितेँ पनि र सदस्यले चाहछन् भन्ने पनि छ। म चाहिँ जुनसुकै कुरा गरिसके, जुनसुकै काम गरिसकेपछि त्यसमा चाहिँ एकदमै लगावका साथ काम गर्ने। अनि त्यसपछि साथीहरूले सबैले होइन ल हुनपर्छ बाहिरको मान्छे ल्याउन भन्दा भन्ने भएर ठिक छ तिमीहरूले साथ दिन्छौ भने म अगाडि बढ्छु भनेर त्यसरी अगाडि बढियो। अहिले समय व्यवस्थापनको हिसाबले चाहिँ मैले चाहिँ तपाईँको चाहिँ अब सहकारीमा बिहान तपाईँको 12 बजीसम्म म पसलमा हुन्छु तल, त्यसपछि खाना खान्छु 12 बजीतिर, लगभग लगभग 2-3 घन्टा सहकारीलाई टाइम दिन्छु दिउँसोमा, सधैँ त होइन कहिलेकाहीँ छुट्टी होला होइन, नत्र चाहिँ प्रायः दिन्छु।
हजुर
त्यसपछि तपाईँको 4 बजेपछि फेरि तल पसलमा, त्यसरी चाहिँ म्यानेजमेन्ट गरिरहेको छु। अब अरू संस्थामा पनि छु, स्कुलको व्यवस्थापन समितिमा पनि छु, शहीद कृष्णको खानेपानीको कवासीटार खानेपानीको लेखा संयोजक हो, त्यसलाई पनि अब त्यति धेरै टाइम दिनु त पर्दैन, त्यसरी म्यानेजमेन्ट गरिराखेको छु अहिलेसम्मलाई चाहिँ।
हजुर हजुर। अब त्यस्तो केही योजना बनाउनु भएको छ अब यो शुक्ला सिटी होइन फ्रेस हाउसलाई चाहिँ थप व्यवस्थित या अब पाएका अनुभवलाई परिष्कृत गर्दै जाने त्यस्तो केही तत्काल छ र?
हजुर, तत्कालै मैले चाहिँ त्यसलाई चाहिँ अलिकति विस्तृत बनाउनु चाहिँ सोच चाहिँ बनाएको हो, तर यस्तो हुँदो रहेछ तपाईँको चाहिँ बजारमा अब भाडामा बसिराख्दाखेरि मेरो घर पनि त्यति धेरै टाढा त छैन।
हजुर
एउटा ब्रान्ड बनाइसकेपछि भोलिको दिनमा त पक्कै मैले मेरो त्यहाँ कवासे भनेको बन्किया चोकबाट लगभग 300 मिटर पनि छैन भित्र, त्यहाँ लाने एउटा चाहिँ अलि समयपछि जसो कहिलेसम्म गर्न पाइन्छ त्यहाँ गर्न पाइन्जेलसम्म त्यहाँ गरेर त्यहाँ लाने चाहिँ प्लानिङ छ। त्यसलाई पनि अलिकति चाहिँ हिजोको दिनमा पनि मलाई चाहिँ त्यो पसल राख्दाखेरि अलिकति होचो अलिकति साँघुरो चाहिँ महसुस भएको हो। त्यसलाई अलिकति विस्तृत गर्दाखेरि फेरि तपाईँको चाहिँ भोलि अब समय एउटा 5 वर्षको मात्रै एग्रिमेन्ट छ, 2 वर्ष पुरा भइसक्यो, 3 वर्ष छ, त्यसपछि पनि भन्ने कुरो के हो थाहा छैन होइन।
हजुर,
उहाँहरूको कुरो हुन्छ दिने नदिने भन्ने कुरो, सकभर त दिनु होला भन्ने नै लाग्छ। त्यसपछि गर्ने कुरा पनि अलिकति अब तपाईँको चाहिँ मैले चाहिँ अब त्यहाँ यो फ्रोजन आइटमहरू थोरै थप्ने विचारमा चाहिँ छु। त्यो ठाउँको उसले गर्दाखेरि त्यसलाई अझै सोच चाहिँ बनाइराखेको छु। र अनि अर्को कुरा चाहिँ एउटा तपाईँको चाहिँ यता कतै यता कोत्रे साइड या चाहिँ तपाईँको खैरेनी साइडतिर एउटा शाखा विस्तार गर्ने पनि योजना छ। हेरौँ कतिसम्म सफल भइन्छ।
अन्तिममा आइपुगेका छौँ। अन्तिममा हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शकलाई केही सन्देश छ भने राख्न सक्नुहुन्छ।
अच्छा, हामीले शुक्ला सिटी फ्रेस हाउसले अब विगत 6-7 वर्ष अगाडिबाटै हो, तर चाहिँ शुक्ला सिटीको नामबाट हामीले चाहिँ करिब अब 2 वर्ष 2.5 वर्ष हुन लाग्यो यहाँहरूलाई सेवा दिइराखेका छौँ, यहाँहरूलाई सन्तुष्टि बनाइराखेकै छौँ जस्तो लाग्छ। यहाँहरूले अब कुनै हामीलाई सल्लाह सुझाव छ भने पनि, प्रतिक्रिया छ भने पनि दिन सक्नुहुन्छ र हाम्रो कमी कमजोरी पनि औँलाइदिएर बताइदिँदाखेरि हामी अझै राम्रो र परिष्कृत भएर अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। यहाँहरूले दिनुभएको माया, यहाँहरूले दिनुभएको साथ, सल्लाह सुझावको सधैँ अपेक्षा राखिरहनेछु। ल, धन्यवाद।
हस्, हुन्छ। यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सरलाई पनि।
यहाँ हुनुहुन्थ्यो शुक्ला सिटी फ्रेस हाउसका सञ्चालक तीर्थराज गर्तौला। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।